ज्योतिष केवल हिसाब किताबमा सीमित रहने एउटा गणित मात्र होइन, यसले अनन्त सम्भावनाहरू हाम्रा जीवनका थुप्रै यस्ता पक्षहरूलाई उजागर गर्ने गर्दछ, जसको माध्यमद्वारा हामीले जीवनलाई अझ सुन्दर, अझ व्यवस्थित र अझ आदर्शमय बनेर जिउन सक्नेछौँ। हरेक व्यक्ति एउटा विशाल सम्भावनाको साथमा जन्मेको हुन्छ र त्यो व्यक्तिमा भएको त्यो सम्भावनालाई उजागर गर्ने काम पनि ज्योतिषले नै गर्दछ। तसर्थ ज्योतिष पूर्वीय वाङ्मयको अत्यन्तै महत्त्वपूर्ण खोज हो। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु, आचार्य विष्णुदेव। आज यहाँहरूले थाहा पाइसक्नु भएको छ, म अत्यन्तै महत्त्वपूर्ण विषयलाई यहाँहरू समक्ष लिएर आएको छु। म आज कुम्भ राशिभित्र रहेर कुरा गर्नेछु। कुम्भ राशिको फेरिफेरीमा रहेर हामी कुरा गर्नेछौँ। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण सामग्री हो र तपाईँको आसपासमा, चिनजानमा, आफन्तमा, साथीभाइमा कोही कुम्भ राशिको हुनुहुन्छ भने उहाँसम्म पनि यो सामग्री पठाइदिनु होला। उहाँले जीवनभर तपाईँलाई आभार प्रकट गर्नुहुनेछ, किनकि म आज यस्तो विषय उठान गर्दैछु जसका बारेमा कहिले कसैले पनि चर्चा गरेकै छैन। कुम्भ राशिको व्यक्तिहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण निधि हो। यसको माध्यमले तपाईँले जीवनमा ठूलो परिवर्तन प्राप्त गर्नुहुनेछ। जीवन परिवर्तनको सूत्रहरू कुम्भ राशिका जातकहरूको लागि आज म निवेदन गर्न गइरहेको छु। आउनुहोस्, धेरै कुरा केही नगरिकन विषयतर्फ नै लागौँ। विषयको प्रारम्भ गर्नु पूर्व यहाँलाई यति निवेदन चाहिँ म गर्छु कि आगामी दिनमा म तपाईँको कुण्डलीको पनि विश्लेषण गर्नेछु। अबको केही दिन पछाडि नै म यहाँहरू समक्ष आएर यहाँहरूको कुण्डलीको विश्लेषण गर्नेछु। तसर्थ आफ्नो जन्ममिति पुरा विवरण लेख्नुहोला, जन्मसाल, महिना, गते अथवा तारिक अनि जन्मिएको जिल्ला अथवा नजिकैको सहर। आगामी दिनमा तपाईँको कुण्डलीको विश्लेषण गर्नको लागि तपाईँको जन्म समयसहितको यी विवरणहरू तपाईँले कमेन्ट गर्नुभयो भने अवश्य पनि आगामी दिनमा तपाईँको कुण्डलीको म विश्लेषण गर्नेछु। तसर्थ अवश्य पनि कमेन्ट गर्नुहुनेछ यो निवेदन यहाँहरूलाई। र त्यो मैले विश्लेषण गरेको तपाईँको कुण्डलीको त्यस भिडियोलाई प्राप्त गर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कृपया आजै सब्सक्राइब गरिराख्नुहोस्। अब भने आउनुहोस् विषयतर्फ प्रवेश गरौँ। कुम्भ राशिको कुरा गर्दा कुम्भ राशि विशेष गरेर शनि ग्रहको प्रभावमा रहने वायु तत्त्व प्रधान राशि हो। यस राशि अन्तर्गत जन्मेका जातकहरू स्वभावतः दूरदर्शी, नवीन सोच भएका, सत्य र न्यायका पक्षधर हुने गर्दछन्। समाज सुधार, ज्ञान प्राप्ति र मानवतावादी दृष्टिकोण उनीहरूको प्रमुख विशेषता हो। कुम्भ राशिका जातकहरूलाई समाजका दीपक पनि भन्ने गरिन्छ, किनभने उनीहरूको जीवनशैली अरूलाई प्रेरणा दिने खालको हुने गर्दछ। ज्योतिषीय दृष्टिकोणले कुम्भ राशिका जातकहरूले आत्मअनुशासन, धैर्य, सत्य र सदाचारको बाटो अवलम्बन गरेमा ठूलो सफलता, कीर्ति र आध्यात्मिक शान्ति प्राप्त गर्ने सम्भावना अत्यन्तै प्रबल हुँदछ। अब भने म कुम्भ राशिका जातकहरूले पालन गर्नुपर्ने महत्त्वपूर्ण 12वटा नियमहरूका बारेमा उल्लेख गर्न गइरहेको छु। यी 12वटा यस्ता नियमहरू हुन्, जीवनमा तपाईँले लेखेर राखेर यी नियमहरूलाई पालन गर्नुभयो भने तपाईँले अवश्य पनि परिवर्तन देख्नुहुनेछ। जुन दिन तपाईँ यी नियमहरूमा रहनुहुन्छ, तपाईँको राशिले बताए अनुसार अवश्य पनि जीवनमा परिवर्तन आउनेछ र तपाईँले नसोचेको उन्नतिलाई प्राप्त गर्नुहुनेछ। एक नम्बरमा रहेको छ, कुम्भ राशिका जातकहरूको मन आकाश चाहिँ विशाल हुने गर्दछ। निराशाको बादल आए पनि तपाईँको दृष्टि उज्यालोतिर हुनुपर्छ। जसको सोच सकारात्मक हुन्छ उसको भविष्य पनि उज्यालो हुन्छ। सोचलाई सधैँ सकारात्मक बनाउनुहोस्। र दोस्रो कुरा झनै महत्त्वपूर्ण छ, शनि ग्रहले तपाईँलाई अनुशासन सिकाउँदछ। समयलाई व्यर्थ खर्च नगरी जीवनका प्रत्येक क्षणलाई जिउन सक्नुभयो भने अवश्य पनि यहाँको जीवन फुल्नेछ। समयलाई पूजा गर्ने जातकको जीवनमा भाग्य आफै झुक्दछ। जसले समयको मूल्यलाई बुझ्ने गर्दछ उसका अगाडि भाग्य केही पनि होइन। त्यस्तै तेस्रो नम्बरमा रहेको छ आत्मचिन्तन र आत्मसंयम। कुम्भ राशिका जातकले आफ्नो सकारात्मक अन्तरात्मासँग संवाद गर्नै पर्छ। आत्मचिन्तनले त्रुटि देखाउँछ, आफूभित्रको कमी महसुस गराउँछ र आत्मसंयमले त्यो सुधार गर्नको लागि प्रेरणा प्रदान गर्दछ।
आफैलाई जित्नेले मात्र संसारलाई जित्न सक्दछ भन्ने भावका साथमा तपाईँ अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य पनि यहाँले सफलतालाई प्राप्त गर्नुहुनेछ। त्यस्तै चौथो नम्बरमा रहेको छ सत्य र धर्मको पालनालाई महत्त्व दिनुहोस्। तपाईँको वाणी सत्यले भरिएको र धर्म कर्मले सजिएको हुनुपर्छ। यही तपाईँको ठूलो बल हो। सत्यमा अडिग रहने कुम्भ राशिका जातकहरूलाई कसैले पनि डगाउन सक्दैन, हल्लाउन चलाउन सक्दैन। यो भावलाई कदाचित पनि नभुल्नुहोला। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ सेवाभाव र करुणा। कुम्भ राशिका जातकहरू समाजका उज्यालो र एक सम्भावित पात्रहरू हुन्। पीडितलाई उठाउने, कमजोरलाई सहारा दिने तपाईँको धर्म हो। मानव सेवाभन्दा ठुलो कुनै पनि सेवा छैन, कुनै पनि पूजा छैन भन्ने कुरालाई आत्मसात गर्नुहोस् र सदा सर्वदा मानव सेवामा आफूलाई समर्पित गर्नुहोस्। अवश्य पनि जीवनमा यहाँले सफलतालाई प्राप्त गर्नुहुनेछ। त्यस्तै छैटौँ नम्बरमा रहेको छ श्रम र आत्मनिर्भरता। कुम्भ राशिका जातकहरूले ध्यान दिनै पर्ने महत्त्वपूर्ण कुरा। भाग्यले होइन, श्रमले जीवन निर्माण हुँदछ। यो शनि ग्रहको दृष्टिकोण पनि हो, शनि ग्रहको मान्यता पनि हो। शनि ग्रहले तपाईँलाई श्रमको फल मधुर हुने वचन दिँदछ। परिश्रमी हात नै भाग्यरेखालाई बलवान बनाउँछन्। अर्थात् परिश्रमी हातले मात्रै भाग्यरेखालाई अझ मजबुत बनाउँदछ, पूर्ण बनाउँदछ। यो कुरालाई तपाईँले कहिले बिर्सनु हुँदैन र श्रममा विश्वास गर्नु तपाईँको लागि उत्तम हुन्छ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेको थिएँ, कृपया आफ्नो जन्मसाल, महिना, गते अथवा तारिक अनि जन्मिएको समय र आफू जन्मिएको जिल्ला अथवा नजिकैको सहर अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा, अबको केही दिनमै म यहाँहरूमा आज आएर तपाईँहरूको कुण्डलीको पनि विश्लेषण गर्नेछु र त्यस कुण्डलीको विश्लेषणलाई प्राप्त गर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कृपया च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। यो निवेदनको साथमा आउनुहोस्, फेरि अगाडि बढौँ। जो सातौँ नियम छ अत्यन्तै महत्त्वपूर्ण छ, स्वास्थ्य र संयम। सात्विक आहार, शुद्ध जीवनशैली र नियमित साधना कुम्भ राशिका जातकहरूको आधार स्तम्भ हो। शरीर स्वस्थ रह्यो भने मात्र कर्म पनि सफल हुन्छ, जीवन पनि सफल हुन्छ। अस्वस्थ शरीरबाट त सामान्य प्रार्थना पनि अस्वस्थ बन्छ, भनेपछि कर्म अन्य जीवन कसरी स्वस्थ रहन सक्छ? तसर्थ स्वास्थ्यलाई ध्यान दिनुहोला, स्वास्थ्यमाथि लापरवाही नगर्नुहोला। कुम्भ राशिका जातकहरूले ध्यान दिनुपर्ने कुरा। आठौँ नम्बरमा रहेको छ मित्रता अनि सहकार्यमा पनि तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। तपाईँको स्वभाव नै मित्रवत हो भन्ने कुरा बिर्सनु हुँदैन। सच्चा सम्बन्ध र सहकार्य नै तपाईँको बल हो। एकताको शक्ति आकाशभन्दा ठुलो हुन्छ, समुद्रभन्दा गहिरो हुन्छ। यो कुरालाई कदाचित नबिर्सनु होला। त्यस्तै 9 नम्बरमा रहेको छ ज्ञान र अध्ययन। ज्ञान कुम्भ राशिको अलङ्कार हो। निरन्तर अध्ययन, चिन्तन र अनुभव सङ्कलन गर्नुहोस्। ज्ञानको प्रकाशले मात्र अज्ञानको अन्धकार हट्दछ। जीवनको कठिन परिस्थितिहरूमा तपाईँलाई सम्हाल्नेवाला ज्ञान हो र ज्ञानको सङ्ग्रह गर्नुहोस्, अध्ययनलाई निरन्तरता दिनुहोस्। कुम्भ राशिका जातकले आफ्नो जीवनमा पालन गर्नुपर्ने महत्त्वपूर्ण नियम। दशौं नम्बरमा रहेको छ धैर्य र सहनशीलता। कुम्भ राशिका जातकहरूलाई शनि ग्रहले धैर्यको परीक्षा लिइरहन्छ। कठिन घडीमा पनि धैर्यले नै विजय दिने हो। त्यसले गर्दाखेरि धीर भएर अगाडि बढ्नुहोला। जो व्यक्ति धीर हुन्छ त्यसलाई समयले आफै विजयको माल्यार्पण गर्दछ। तसर्थ धीर बनेर अगाडि बढ्नुहोस्। 11औं नम्बरमा रहेको छ आस्था र आध्यात्मिकता। तपाईँको जीवनमा श्रद्धा र विश्वासको ज्योति बलिरहनु पर्दछ। यही ज्योति निराशाको अँध्यारो हटाउनेवाला दीप बन्नेछ। श्रद्धा ईश्वरसम्म पुग्ने पुल हो। तसर्थ श्रद्धाले भरिनुहोस्। जुनसुकै कर्म गर्दा पनि श्रद्धावान बनेर गर्नुहोस्। त्यो जे गर्नुहुन्छ त्यो कामलाई प्रेमले भरिएर गर्नुहोस्। त्यो काममा आफूलाई समर्पित गर्नुहोस्। यसरी गर्नुहोस् कि म यही काम गर्नको लागि जन्मेको हुँ जसरी हरेक कामलाई गर्नुहोस्। त्यस्तै 12औं नम्बरको नियम जो झनै महत्त्वपूर्ण छ, आदर्श जीवन र प्रेरणा। कुम्भ राशिका जातकहरूले अरूका लागि आदर्श बन्नुपर्ने भाग्य बोकेका हुन्छन्। तपाईँको कर्मले भविष्यका पुस्ताहरूलाई प्रेरणा दिने गर्दछ। प्रेरणा बन्नुपर्छ।
जसको जीवन आदर्शमय हुन्छ उसको नाम कालभन्दा लामो बाँच्दछ। तसर्थ आदर्श जीवन जिउने कोसिस गर्नुहोला। तपाईँ प्रेरक जीवन जिउने कोसिस गर्नुहोस्। तुच्छ कुरामा कदापि कहिले पनि कदाचित पनि नअल्झिनुहोला। कुम्भ राशिका जातकहरूलाई आकाशले विशालता दिएको छ, शनि ग्रहले धैर्य दिएको छ र आत्माले मानवतावादी सोच दिएको छ। यदि तपाईँले यी नियमहरूलाई अङ्गीकार गर्नुभयो भने तपाईँको जीवन केवल व्यक्तिगत सफलतामा सीमित रहने छैन, बरु समाज र संसारका लागि पनि प्रेरणाको स्रोत बन्नेछ। त्यसो भएको कारणले गर्दा यी नियमहरूलाई, एक एक नियमहरूलाई महत्त्वका साथ पालन गरेर अगाडि बढ्नुहोस्। आज नभए भोलि, अहिले नभए भरे अवश्य पनि यहाँले सफलतालाई प्राप्त गर्नुहुनेछ। तपाईँको सफलतालाई कसैले पनि रोक्न सक्ने छैन। सफल जीवन, सुन्दर जीवन, आदर्श जीवन तपाईँले प्राप्त गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। फेरि पनि निवेदन गर्छु, आगामी दिनहरूमा यहाँहरूको कुण्डलीको पनि म विश्लेषण गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो जन्मसाल, महिना, गते अथवा तारिक अनि जन्मिएको समय र नजिकैको सहर अथवा जन्म जिल्ला अवश्य पनि कमेन्ट गर्नुहुनेछ र तपाईँको कुण्डलीको विश्लेषण तपाईँले प्राप्त गर्नको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको जीवन सफल बनोस्, सुन्दर बनोस्, आदरणीय बनोस्, आदर्शमय बनोस्। यही भावका साथमा यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।